Hello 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 everyone, नमस्ते and welcome back to Moment Kids vlog. So आज चाहिँ जन्मथलो, आफू जन्मिएको हुर्किएको ठाउँमा आइपुगेको छु। सुपर एक्साइटेड नभनी त धरै छुइनँ। अनि अहिले चाहिँ हामी यहाँ हाट बजार बेल्टार जान लागेको। उहाँ दाईको गाडीमा, यता हाम्रो कान्छी भाउजू रेडी हुनुहुँदैछ, उता हाम्रो माइली भाउजू, यता हाम्रो कान्छी रानी अनि मेरो फुच्चे केटा। ल, अब रिजर्भ टेम्पूमा बसेर टक्क बेल्टार बजार लाग्यो है त सामान तामान किन्नलाई। इन्द्र चोक आइपुग्यो। हामी आएको हिजो यतापट्टिबाट धरानबाट आएको भए हामी यतापट्टि आउनु पर्थ्यो। आज हामी यता जाँदैछौँ बेल्टार बजार। हजुर,
सप्तरी हुँदै चाहिँ यता हो।
यता चाहिँ सप्तरी जिल्ला पर्छ। यता तलतिर शनिबारे हुँदै जाँदा हामी बेल्टारतर्फ लाग्यौँ है त। अब केटाकेटीमा खुब गइन्थ्यो, अब बुढेसकाल लागेपछि पनि जानु भ्याइयो। टिकको रुखहरू यो चाहिँ रोपेर खेती गर्छ, यसको राम्रो काठ हुन्छ, एकदम महँगो बिक्छ अरे, त्यही भएर यता खेती गर्न थालेको छ अरे हाम्रो गाउँतिर। बर्खे डाँडा जाने बाटो है, बर्खे डाँडा भन्ने ठाउँमा आयो। चाहिँ यहाँ स्कुल छ। स्कुलको नाम के हो भाउजू?
श्री नारद आदर्श
यहाँनिर यहाँ यो टावर जस्तो देखिरहेछ, यहाँनिर स्कुल हो त्यो चाहिँ। मेरो कान्छा दाइ र नानाहरू एसएलसी गरेको स्कुल, उहाँहरू पढ्नु भएको स्कुल। मैले चाहिँ घर अगाडिकै स्कुलबाट एसएलसी दिएको हो। अनि उहाँहरू यहाँ पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा चाहिँ 8 क्लाससम्म मात्रै थियो, त्यही भएर एसएलसी दिन चाहिँ यो स्कुलमा आउनु पर्थ्यो। पछाडिबाट बिल्डिङहरू देखिरहेछ लाइनै। ल सुगारे भन्ने ठाउँमा आइपुग्यौँ। यता कति राम्रो खेतीपाती, तोरी लगाएको रहेछ। तोरी फुल्ने सिजनमा हो भने चाहिँ कति राम्रो हुन्थ्यो होला। यो हाम्रो कान्छीको घर होला होइन? ओ कान्छी बसिरहेको रहेछ। झोडापाटा भन्ने ठाउँ आइपुग्यो। गयो अर्को। पहिला केटाकेटी हुँदा स्कुल पढ्दा स्कुले जीवन बिताउँदै गर्दाको समयमा त यही बेल्टार भन्ने ठाउँ हिँडेर आउनलाई हामीलाई 2 घन्टा जति लाग्थ्यो। 2 घन्टाभन्दा अझै धेरै लाग्थ्यो होला नि त।
बढी पनि लाग्छ।
2 घन्टा जति लाग्थ्यो। अहिले चाहिँ होस् झन्डै 20 मिनट जस्तो लाग्दो रहेछ। अहिले भर्खर हिँडेको घरबाट कति चाँडो यहाँ आइपुग्यो। भाउजूलाई मैले पछाडि पठाएर म अगाडि बसेको छु। हाम्रो कान्छी रानी गमक्क परेर बसेकी छिन्। झोडापाटा, तराईको झोडापाटा भन्ने ठाउँमा बेल्टार जाँदै गर्दाको बाटोमा देखिएको खेतीहरू। ओ माछा पोखरी रहेछ, माछा पोखरीहरू। माछा चाहिँ लगाएको छ कि छैन, कस्तो मजा। ल भुल्के भन्ने ठाउँ आइपुगेँ अब झोडापाटा काटेर। बेल्टार बजारको जङ्गल छुयौँ हामीले। अहिले यहाँ जुन पिच भएको छ यहाँ कति धेरै उकालो थियो। पहिला हामी स्कुल पढ्दा साइकलमा टुई टुई मरिमरि ठेलाठेल गरी गरी यो उकालो निकाल्नु पर्थ्यो साइकल, साइक्लिङ गर्दै आउँथ्यो हामी बजार। तर अहिले त कति स्मुथ बनाएछ सबै उकालोहरूलाई मेटाएर। तराईमा चाहिँ यस्तो धेरै यी सालको रुखै सालको रुख हुन्छ, सखुवाको, सालको भन्दा पनि विशेष हामी सखुवा भन्छौँ, अनि यसलाई सालको रुख पनि भन्दो रहेछ भन्न चाहिँ। यति धेरै सखुवै मात्रै हुन्छ, यसरी सम्म परेको डाँडा काँडा बिनाको सम्म परेको जङ्गल, कति राम्रो रमाइलो हेर्दै हराभरा बेल्टारको जङ्गल, भुल्के जङ्गल है यो चाहिँ। गाईघाट पुग्न कति टाइम लाग्छ दाजु हाम्रोतिरबाट?
यहाँबाट गाईघाट पुग्न 1 घन्टा।
ए हो है,
अटोमा हो भने अब तपाईँहरू बाइकमा हिँड्दाखेरि त पुगिहाल्छ नि 20-25 मिनटमा।
अटोमा पनि 1 घन्टा छिटो हो नि टाइम। पहिला राम्रो राम्रो चुइँ चुइँ हिँडेर कति घन्टा लाएर जानु पर्थ्यो। ए गाईघाटतिर छुट्टिने बाटो रे, यता बेल्टार बजार, यताबाट जाँदा नि हुन्छ हुन त गाईघाट होइन दाजु?
हुन्छ, बजार पसेर।
बजार पस्दै जानु पऱ्यो भने यताबाट। अब हाम्रो मामाको घर आइपुग्नु लाग्यो। यहाँ मामाको घर छ यतापट्टि देब्रे साइडमा, ऊ त्यो मामाको घर। ल बेल्टार बजारको शिर त मासतिर होला, हामी फेदफेदतिर आइपुग्यौँ। बेल्टार बजार सुरु भयो अब चाहिँ हाम्रो बेल्टार बजार। अनि बेल्टार बजार सोमबार पनि लाग्छ र भाउजू आजकल? पहिला बिहिबार मात्रै लाग्थ्यो होइन? मेन बजार भनेको बिहिबार, हेल्पर बजार होला आज त्यसो भए सोमबार चाहिँ। ल बेल्टार बजारको ओह्रालो पनि कट्यो है झरे। ऊ मासतिर यी डाँडा डाँडा छ, डाँडा जङ्गल। तर यो बेल्टार बजारको नजिकै भए पनि म चाहिँ यो डाँडा जङ्गलको फेदसम्म पनि पुग्न सकेको छुइनँ है। बेल्टार बजार कुन ब्याङ्क हो यहाँ? सजिलो department store. Oh my god, department store पनि बनिसकेको बेल्टारमा, हाम्रो बेल्टारमा। ओहो है, दाइ चाहिँ तेल लाएर आउनुहुन्छ अरे। हामी चाहिँ अब यतै झऱ्यौँ। बजार, मेन बजार भनेको यतै है। ल बेल्टार बजारको मेन बजारहरू त मासतिर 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 बजारै बजार माथि टुप्पीसम्म छ। अनि यता चाहिँ बस पार्क अरे। यहाँ काठमाडौँ जानु पऱ्यो भने, गाईघाट जानु पऱ्यो भने, अनि अरू अरू ठाउँतिर जानु पऱ्यो भने बस पार्क यता रहेछ। हामी स्कुल पढ्दा, हामी स्कुले लाइफ आउँदै गर्दाखेरि त पहिला यति राम्रो विकास भइसकेको थिएन यो बेल्टार बजार पनि। अहिले त पुरै पिचै पिच बनाएर पुरा डिपार्टमेन्ट स्टोरहरू खुलेर सपिङ सेन्टरहरू कस्तो राम्रो राम्रो भएको रहेछ। पहिला हामी स्कुल पढ्दाखेरि त एसएलसी दिन्जेलसम्म यस्तो थिएन। एसएलसी दिइसकेपछिको जीवन भनेको काठमाडौँतिरै बित्यो। अनि त्यति धेरै यता आउने भनेको 5-6 वर्ष, 5-6 वर्ष, 7-8 वर्षको ग्यापमा आइन्छ। त्यही भएर यहाँको विकासको गतिहरू कसरी जाँदै थियो, के हुँदै थियो भन्ने कुरा पनि थाहा थिएन। यसो कहिलेकाहीँ आउँदाखेरि झालक झुलुक हेर्न पाइन्छ, त्यति हो। तर जे होस् धेरै विकास भएको रहेछ, एकदमै खुसी लाग्छ आफ्नो जन्मथलो, आफूले बिताएको बाल्यकाल बिताएको ठाउँहरू यसरी विकास हुँदै जाँदा। केही भनिदिनु न त हाम्रो भाउजू पनि यता। हाम्रो भाउजू चाहिँ खास शिक्षिका हुनुहुन्छ। आज मैले जबरजस्ती आज जसरी पनि बिदा मिलाउनु पर्छ भनेकोले मेरो लागि टाइम निकालेर आइदिनु भएको छ। आजको टुरिस्ट गाइड हाम्रो भाउजू भरे को टुरिस्ट भन्दा चाहिँ म के। हामी यता यता जाने भाउजू। ल यहाँ थाल भाँडा रहेछ, के के किन्ने भन्नुहुँदैछ भाउजूहरूले, खोइ के के किन्नुहुन्छ थाहा छैन। अब यहाँ हाम्रो साउजीको पसलमा फेरि फेरि आएर सामान किन्न पाऊँ, मिलाएर दिनुभएको छ, धेरै धेरै धन्यवाद। फेरि फेरि आउँछौँ। अब हामी चाहिँ यता माथितिर जान्छौँ। अहिले भाउजूले भन्नुभएको यहाँ माथि कहाँनिर खाजा खाने रिसोर्ट जस्तो छ अरे, जाउँ न त, हेर्न पनि पाइने, घुम्न पनि पाइने, खाजा पनि खान पाइने भनेर भाउजूले भन्नुहुँदैछ नि जाने। अब यहाँ तरकारी किनिसकेपछि चाहिँ हामी बेलबोट भन्ने ठाउँमा आइपुग्यौँ। हामी तलतिर बेल्टार बजार छोडेर नै आइसक्यौँ। यता तलतिर बेल्टार बजार छ, अनि यता मेरो पछाडि यहीँ बेलबोट होटल एन्ड के थियो डिलिट गरेछ। अनि यहाँ रिसोर्ट जस्तो रहेछ। अनि भाउजूले खाजा खाने हेर्नुहोस् तपाईँहरूलाई त्यहाँ रमाइलो पनि हुन्छ भन्नुभएर आएको। साँच्चै राम्रो बनाएको रहेछ यहाँ रिसोर्ट जस्तो रहेछ। बेल्टारको माथि सिरानमा, बेल्टार बजारको सिरानमा। ल ल बेलबोट होटेल रिसोर्टमा आइपुग्यौँ। यता एकछिनै म यता घुम्छु, कति राम्रो बनाएको रहेछ क्या यहाँ। यता पनि बस्ने ठाउँ रहेछ। भाउजू भाउजू यहाँ कति राम्रो बस्ने ठाउँ रहेछ त। मैले भित्रको भाउजूलाई बोलाएको होइन, बाहिरको भाउजूलाई। भित्रको भाउजू साउनी भाउजू बोल्नु भयो होला, बाहिरको भाउजू कस्टमर भाउजू पर्नु भयो है। यहाँ कति राम्रो रहेछ क्या, आउनु नि यहाँ। आहा ल
हामीले यहीँ बसेर खाएको नि अस्ति पनि।
तपाईँलाई भाउजू भनेको भित्र बोल्नु हुँदैछ क्या, हजुर भन्नुहुँदैछ।
खै फिसरी आमा चाहिँ फिसरी।
ल कस्तो राम्रो, कस्तो राम्रो है। माथि जङ्गल डाँडाको फेदमा कस्तो हरियाली, सखुवाको पातहरू पहेँलो हुन थालेछ। अब यो वैशाख लाग्दै गएपछि त कति राम्रो यहाँनिर हरियो हुन्छ होला, कस्तो राम्रो देखिन्छ है भाउजू पछि त नि।
हजुर एकदम। यो अहिले चाहिँ अब सुरु भइसक्यो है।
यो चैत वैशाख आउँदै गर्नाले अहिले चाहिँ अलिकति यताभित्र बसेर खाने ठाउँहरू रहेछ, कति राम्रो राम्रो। ल भित्र एन्ट्री मारि है, यता कति राम्रो ठाउँ रहेछ, कस्तो राम्रो है काउन्टर यता चाहिँ। यताभित्र बहिनीहरू खाजा खाँदै बसिरहेको छ। हाम्रो खाजा आयो आयो आयो।
यति नै है तपाईँहरूले माग्नुभएको, 3टा मोमो अनि 2टा चाउमिन, यति होइन?
हजुर। ल बेलटारको माथि सिरानको टोपीमा बेलबोटे होटेलको पछाडिपट्टिको ब्याकग्राउन्ड कस्तो राम्रो देखेको, सखुवाको जङ्गल। यो जङ्गलहरूले कस्तो राम्रो सोधेको क्या यहाँनिर, यो पात पहेँलो भए पनि अब अझै पछि सिजनमा कस्तो राम्रो हरियो हुने रहेछ है यहाँ चाहिँ। बसौँ बसौँको। बेलबोटे होटलमा छौँ हामी अहिले, पिङ खेल्दै गरेको अवस्था है। बेबी र म, बेबी धेरै हल्लिने कि म धेरै हल्लिने? ल हस्। ल हाम्रो भाउजूले अर्डर गर्नुभएको मोमो लिनु लाग्यो यहाँनिर, अब घर जाने। Thank you so much, तपाईँहरूको परिकार एकदमै मिठो टेस्टी, त्यही भएर यहाँ हाम्रो भाउजूले होम प्याकको लागि पनि अर्डर गर्नुभएको। ल अब हामी बेलबोटे भन्ने होटलबाट खाएर हिँडौँ। एकदमै यहाँको परिकारहरू एकदमै टेस्टी मिठो लाग्यो, त्यसैले हामीले भाउजूले होम प्याक पनि गरेर हिँड्नुभएको छ, होम प्याक अर्डर गर्नुभएर।
बाई बाई है। अब हामी यहाँलाई बाई बाई गरेर हिँडेको हो आजको दिन चाहिँ।
अब बेलबोटलाई बाई बाई गर्दै हामी लाग्यौँ घरतिर। हामी यताबाट आएको बेलटार, यहाँ टेम्पूमा बेलटारबाट हिँडेर आउनलाई पनि खासै धेरै डिस्टेन्स चाहिँ छैन रहेछ।
जाँदा खिच्दा हुन्छ।
अनि यहाँबाट चाहिँ यता जाँदो रहेछ खोटाङ। अनि यो जङ्गलहरूले गर्दा यो होटललाई चाहिँ यसलाई चाहिँ एकदमै धेरै राम्रो सोधेको। यता चाहिँ के छ अरे भाउजू?
वीरेन्द्र बजार यो डाँडादेखि त छ अझै, त्यसपछि सिद्धिपुर हजुर यता माथितिर पर्छ।
होइन अझै माथि वीरेन्द्र बजार राम्रो। अझै यो बाटो उता उता गयो भने त यता वीरेन्द्र बजार सिद्धिपुर के के छ अरे।
अनि खाजा खानको लागि यहाँ रिसोर्ट रहेछ। दुई चारजना बहिनीहरू हिँडेर पनि आउनु भएको थियो खाजा खान। हामी चाहिँ बच्चा भएकोले टेम्पूमा है। ल अब बेलबोटे ठाउँलाई र बेलबोटे होटेललाई बाई बाई गर्दै बाटो लाग्यौँ है त हामी। ल अघि चाहिँ मेरो भुन्टु साह्रै च्याङच्याङ गरेर भिडियो गर्नु पाएको थिइनँ, अहिले चाहिँ उसको मुड पनि ठिक छ। यता
उता छोरा उता।
अहिले चाहिँ उसको मुड पनि बाबा होइन हौ, हामी बाँकी नै छ अझै। प्रतीक्षा ज्वेलर्स, चिन्डो फेसन अरे, चिन्डो फेसन होटल रिमा। हाम्रो सामान ए आज तलै पो त है। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क रहेछ, ऊ यहाँ तलै सिद्धार्थ ब्याङ्क यहाँ रहेछ है, यहाँ पर्दो रहेछ कृषि ब्याङ्क। मेरो छोरालाई चाहिँ यो भित्र पस्नु पऱ्यो अरे, यहाँ फिस छ भनेर फिस हेर्ने भन्दैछ।
हो नि पस्ने जाने
अब एकचोटि लगेर चित्त बुझाइदिनु पऱ्यो नि।
हामी त्यहाँ बस्ने।
यताबाट पनि जान्छ है खासै गाईघाट, यताबाट पनि बस स्टेसन तल छ, अनि पेट्रोल पम्प पनि तल है दाइ यहाँ।
हजुर हजुर ल।
अनि अघि हामी यताबाट आएको, हामी यतै मोडिँदैछौँ। बजारको मेन ठाउँमा बिचमा यसरी बस्ने ठाउँ जस्तो बनाएको रहेछ।
खिच्नु न उता उता गइरहेको।
पहिला खासमा चाहिँ भन्नुपर्दा यो ठाउँ चाहिँ हामी स्कुल पढ्दाखेरि चाहिँ यहाँ चाहिँ मेन हाट बजार लाग्ने ठाउँ थियो। यत्तिकै यसरी पुरै लाइनै लाइन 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 पसल, यत्तिकै पसल फिजाएर राखेको हुन्थ्यो। तर अहिले त यसरी कस्तो राम्रो, कस्तो मजाले यसरी चोक जस्तो बनाएर यहाँनिर पुरा के भन्छ आर्टिफिसियल फाउन्टेन बनाएको रहेछ। अनि यसरी सबै साइड साइडमा मात्रै बजार पसल राख्ने ठाउँ राखिदिएको रहेछ, नत्र पहिला यहाँनिर बजार लाग्थ्यो। यता त बाटै थियो पहिला पनि, तर बाटो चाहिँ सानो थियो। अहिले त ठुलो बनाएको रहेछ, पिच चाहिँ भइसकेको छैन, पिच नभए पनि तर बाटो चाहिँ त्यस्तो अप्रो टाइपको चाहिँ छैन रहेछ। ल बेलटार आएको बेला मौकामा चौका, बेलटारको डिपार्टमेन्ट स्टोर पनि पसिहालौँ है त। यहाँनिर भाउजूले खोइ के के लिनुहुने अरे, मेरो त खास किनमेल गर्ने नो मनी, पैसा पनि छैन, किन्ने आवश्यक पनि अहिलेको लागि चाहिँ आवश्यकता पनि छैन। त्यसैले म चाहिँ यतिकै हेर्नको लागि मात्रै बस्ने। भाउजूले हो सपिङ गर्ने चाहिँ भाउजूसँग पैसाको बिटा कति छ थाहा भएन, टन्नै होला, भयो भने मलाई पनि किनिदिनु होला। ल सजिलो डिपार्टमेन्ट स्टोर अरे यो चाहिँ यहाँ बेलटारको डिपार्टमेन्ट स्टोर। कति भयो खुलेको थाहा छैन, भर्खर भर्खर नयाँ होला सायद, किनभने पहिला थिएन यो। अब हेरौँ भाउजू, ए यता आउनुहुँदो रहेछ भाउजू। ए भाउजू मकै पनि लगिदिनु पऱ्यो यिनीहरूलाई, यो मकै मन पराउँछ। फिनेल दिदीलाई के के ठग्दैछ है भान्जाले, नकिन्दैन भाउजू, जे पाए त्यही बानी हुन्छ झन्। कोरियन चाउचाउ अनि अरू केही छ भाउजू लिने? आजको ब्याङ्कर त हाम्रो भाउजू हो, त्यही भएर तपाईँलाई सोधेर लिनु पऱ्यो नि अरे नि। अरू केही छ? कुछ कुछ आमै तिमीलाई चाउचाउ पनि
ल होस् धेर पर्दैन। कति पर्यो? हजुर म त यता पो लागेँ त। म पनि यहाँ नानीले
ल बेलटारको डिपार्टमेन्ट स्टोरमा पनि सपिङ गर्ने मौका पाइयो है आएको बेला यस्तो। हजुर ल बेलटार बजारलाई बाई बाई गर्दै अब हामी घर लाग्यौँ। यहाँनिर पुरै टेम्पूको लाइन लागेर बसेको छ। यो के हो, लाइन सिस्टम हो दाजु यहाँ? ए यो चाहिँ सबै टेम्पूकै मेम्बरहरूले मिलेर लाइन सिस्टम बनाएको हुँदो होला होइन?
हजुर।
ए बेलटार एरियाको बजार एन्डिङ एरिया है यहाँ चाहिँ अब सकियो यहाँदेखि। यता हाम्रो मामाको घर यहाँ आमा। ल सकियो है, भुल्के जङ्गल पनि सकियो।
बाँदरमा कति हाम्रो घरमा पछाडि पनि मन्दिर बन्द।
हजुर लामो खोला, लामा खोला, लामा खोला, बर्खे डाँडा, ए बर्खे डाँडा चोक। ल यहाँ हाम्रो सिद्धराज दाइहरूको घर है। यहाँ चाहिँ पहिला ओरसम्म थियो कम्पाउन्ड, अहिले यस्तो भएछ। अहिले त यहाँ कोही पनि हुनुहुन्न होला सायद, सबै काठमाडौँ हुनुहुन्छ। यता लाग्छौँ, यहाँनिर के को भिड हो यस्तो, सामान लोड गर्दैछ जस्तो छ।
रानी चाहिँ चौराटी।
ए हो, रानीटार चौरन्डी जाने गाडी अरे यो चाहिँ। बेस्ट अफ लक भाइहरूलाई। चौदण्डी गढी नगरपालिका 3 वडा कार्यालय बसा के बदलपानी उदयपुर। ल जुम पनि तान्नु बिर्सेछ, घर पनि आइपुग्यो है। यहाँनिर सरसामान झार्दैछिन्, खोइ आइपुग्यो हाट बजार भरेर। हाम्रो हाट बजार त पुरा अहिले त बबाल सिटी भएको रहेछ नि के हाट बजार। घर पनि आइपुग्यो, हाम्रो नाना पनि आउनु भएको छ।
यहाँनिर आज नानाको घरबाट नानाज्यू, नाना आइपुग्यौँ। यहाँ नानाहरू पनि आइपुग्नु भएर यहाँनिर पानी सानी खाँदै बस्नु भएछ। ल घर पनि आइपुग्यो, नानाहरू आउनु भएको छ, गफसप गर्नु पर्यो। अब अहिलेलाई चाहिँ बिदा माग्नु पर्ला। यता मेरी प्यारी आमा बसिराख्नु भएको छ।
ठुलो कान्छीको हेलो हेलो।
ल आजलाई यति नै, सो अर्को भिडियो भेट गरौँला। बाई बाई अहिलेलाई चाहिँ।